दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ परशुराम तामाङ। उहाँ नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। मान्यज्यू नमस्कार, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सरकारले 100 दिन लगभग पुर्याउँदैछ, हाराहारीमा छ। यो अवस्थामा संसदमा तपाईँहरूका खबरदारी, तपाईँहरूले राखिरहेका विचार त सुनिरहेकै छौँ, तथापि पनि यो 100 दिनको अवधिमा सरकार कुन बाटोमा गइरहेको छ, कहाँ चुकिरहेको छ, कहाँ ठिकठाकै गरिरहेको छ भन्ने तपाईँहरूको विश्लेषण हो। यहीँबाट सुरु गरौँ न।
अब पहिलो कुरा चाहिँ यो राजसभा जुन ढङ्गले चाहिँ जनताको मत लिएर आयो, जनताको एकदम ठुलो विश्वास, ठुलो आशा चाहिँ त्यसमा प्रकट भएको थियो र उनीहरूले त्यो 100 बुँदे पनि बनाएको हुनाले धेरैलाई के लागेको थियो भने त्यो सरकारको गति चाहिँ त्यही अनुसार जान्छ, तर त्यो यथार्थमा भएन।
कार्यसूची।
र के पनि भयो भन्दाखेरि चाहिँ धेरै यस्ता कुराहरू राखिए जुन कुरा अहिले सम्भव थिएन, जस्तो संविधान संशोधनकै कुरा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब जनताले चाहने त यो मुलुक कता जाँदैछ भनेर त्यो अक्षरमा मात्रै, ब्ल्याक एन्ड व्हाइट मात्रै होइन कि त्यो त प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छ होइन, यो मुलुकमा कसरी यो कुरा चाहिँ त्यो रियलाइजेसन हुन्छ त, जुन कुरा उनीहरूले प्रतिबद्धता व्यक्त गरेको छन् त्यो त्यतातिर गएन। र कतिसम्म भयो भन्दाखेरि चाहिँ अहिले संविधान को व्यवस्था जसले चाहिँ अब यो प्रतिनिधि सभा भनेको त त्यस्तो ठाउँ हो जहाँ चाहिँ अहिलेको प्रधानमन्त्री सदस्य हुनुहुन्छ, त्यही नातेले उहाँलाई चाहिँ संसदले प्रधानमन्त्री बनाएको हो भने चाहिँ संवैधानिक व्यवस्था के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ व्यक्तिगत तथा सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुनुपर्छ। र अहिले हुँदाहुँदा के देखियो भन्दा त्यो संविधानको जुन व्यवस्था छ त्यसको विपरीत अगाडि बढेको देखियो। र हुँदाहुँदा के पनि देखिँदैछ भन्दाखेरि अब नियमावलीमा व्यवस्था भएको छ, संविधान के अरे प्रत्येक महिनाको पहिलो हप्ता एक दिनको एक घन्टा चाहिँ प्रधानमन्त्रीले संसदहरूसँग अन्तर्क्रिया गर्ने होइन, प्रश्न उत्तर गर्ने, त्यो चाहिँ नियमावलीकै व्यवस्था हो।
प्रश्नोत्तर गर्ने।
तर यी सबै कुरालाई लत्याएर जाँदाखेरि चाहिँ कता कता ठिक ढङ्गले गइरहेको छैन कि यो 100 दिनले होइन लोकतन्त्रप्रति, संविधानप्रति, संविधानले स्थापना गरेका मान्यताहरू जस्तो धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समानुपातिक, समावेशी र समाजवादको बाटो जुन भनेर संविधानले व्यवस्था गरेको छ, त्यो बाटोबाट अलिकति डिरेल भएर चाहिँ होइन अगाडि बढ्दैछ कि भन्ने आभाससम्म भएको छ। त्यसो भएको हुनाले मैले एकदम छोटो शब्दमा भन्दा चाहिँ ठिकठाक तरिकाले अगाडि बढिरहेको छैन।
नागरिकहरू चाहिँ के भन्छन् भने हामीलाई आजसम्म जसरी पद्धति र प्रक्रियाका नाममा अड्काइयो, कामहरूमा ढिला सुस्ती भयो, ढाँट्ने काम भयो, जालसाजी भयो हामीमाथि, र सरकारले प्रधानमन्त्रीको भाषामा भन्ने हो भने एक्सप्रेस वेमा सरकार जसरी हिँडिराखेको छ त्यो ठिक छ। र तपाईँले अघि जो जवाफदेहिताको विषय भन्नुभयो, हाम्रो संविधान कानुनहरूले नियमावलीहरूले त्यो व्यवस्था गरेको छ, तर नागरिक के भन्छन् त भन्दाखेरिमा प्रधानमन्त्रीले जवाफ दिइरहनु पर्दैन, हामी त्यो चाहँदैनौँ। त्यति भनिसकेपछि एकजना प्रधानमन्त्री कुनै पार्टीको समर्थकले, उसको सदस्यले, उसका मतदाताले त यस्तो नहो भनेर भन्छ भने उहाँहरू त्यसमा अलिक बढी अझ सहानुभूति पाएपछि त्यसो हुनु स्वाभाविक पनि होला, एउटा पाटो। र अर्को पाटो यहाँले जो गम्भीर विषय उठाउनुभयो, लोकतन्त्र गणतन्त्रप्रति र संविधानले स्थापना गरेका आधारभूत मान्यताहरूप्रति सरकार डिरेल हुने स्थितिमा पुगिरहेको छ भन्ने, यो भन्न अलिक समय चाँडै भएन?
मैले त्यसै कारण के शब्द प्रयोग गरेँ भने सङ्केत, जुन बाटोमा हिँड्नु पर्थ्यो त्यो ठाउँ, त्यो बाटोबाट कतै हिँड्न नखोजेको हो कि, त्यो डिरेल हुने सम्भावना बढेर गएको हो कि भन्ने शब्द त्यसै कारण मैले प्रयोग गरेँ हुँ। त्यस कारण त्यो चिन्ताको विषय अहिले रहेको छ।
चिन्तामा चाहिँ पुग्नुभयो।
तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले भन्ने चलन एकदमै सामान्य होइन, उमा चाहिँ चलन छ नि त, आज दिन कस्तो हुन्छ भनेपछि बिहानको घाम हेरेपछि थाहा हुन्छ भनिन्छ नि। त्यसो भएको हुनाले त्यो सङ्केत चाहिँ जसरी एकदम स्पष्ट रूपमा आउनु पर्थ्यो त्यो आएको छैन। त्यो नआउनुको एउटा अर्को कारण चाहिँ म तपाईँलाई राखी पनि हालौँ। त्यो उहाँले कम्तीमा के हुनुपर्थ्यो भन्दा संसद त नेपाली जनता चाहिँ संविधानले होइन तपाईँको चाहिँ व्यवस्था गरे अनुसार सार्वभौम छन्, नेपाली नागरिकहरू सार्वभौम छन्। सार्वभौम नेपाली नागरिकले निर्वाचित गरेर पठाएको जुन चाहिँ प्रतिनिधिहरू छन् तिनीहरू नेपाली जनताको सार्वभौम शक्तिलाई अभ्यास गर्ने प्रतिनिधिहरू हुन्। त्यसकारण अहिलेको संसद भनेको त सार्वभौम संसद हो। त्यसो भएको हुनाले हजुर हजुर होइन म सकिहालेँ।
म त्यो संसद बारेमा म र त्यो प्रक्रियामा म एकैछिनमा आउँछु, तर ओके
त्यसो हुँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो आम जनतालाई सम्बोधन गर्ने ठाउँ भनेकै कहाँ हो त भन्दा सार्वभौम जनताले आफ्नो प्रतिनिधि चुनेर बनाएकै ठाउँ नै सबभन्दा उपयुक्त ठाउँ हो, जसलाई तपाईँको चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्छ। र यहाँ एउटा ल्याकिङ के हो भन्दाखेरि चाहिँ जब तपाईँको सार्वभौम संसदमा आएर जनताप्रति प्रतिबद्धता व्यक्त गरिन्न त्यहाँ शङ्काको वातावरण चाहिँ जन्मन्छ।
ओके, घाम उदाउँदै गर्दाखेरि कुनै बेला बिहान मजाले टलक्क घाम झुल्किएर आयो, पारिलो घाम लागेर आयो र त्यो साँझ सूर्य डुब्दाखेरि अस्ताउँदाखेरि बादल लागेर पनि अस्ताइदिन सक्छ र बादल लागेर उदाएको सूर्य दिउँसोतिर बादल फाटेर टलक्क घाम पनि लागिदिन सक्छ। तपाईँले अहिले भनेको आशंकालाई सरकार ठिक छैन, बिहानीको सङ्केत अलिक धमिलो धमिलो छ भनेर भन्दै गर्दा उहाँहरूले गरेको तर्क केही सुधार गर्दाखेरि केही कुराहरू दुख्न सक्छ, बिझ्न सक्छ, केही असहज महसुस हुन सक्छ र त्यसको परिणाम अबको एक वर्षपछि, 1.5 वर्षपछि पारिलो भएर आउँछ भन्ने कुरालाई विश्वास गर्यौँ र सकारात्मक भइदियौँ भने के हुन्छ?
होइन, हामी त सबभन्दा पहिला हामीले के भनेका छौँ भने तपाईँ ठिक ढङ्गले बाटोमा जानुहोस्, नेपाली जनतालाई कन्फिडेन्समा लिनुहोस्, हामी समर्थन गर्छौँ। हामीले अहिले नै विरोध गर्छौँ भनेर भनेका छैनौँ। तर सङ्केत यस्तो देखिँदैछ कि त्यो ठिक ढङ्गले अगाडि बढिरहेको छैन। त्यसकारण हाम्रो चिन्ता यो हो, नेपाली जनतालाई हामीले भन्ने सचेत गराउने कुरा पनि यही नै हो।
चिन्ता सँगसँगै एकछिनका लागि आशावादी भएर सोचिदियो भने यसले बिस्तारै अपरिपक्व होलान्, सिक्दै गइरहेका होलान्, बिस्तारै ट्र्याकमा आउलान्, तर कम्तीमा जो डिरेलको सम्भावना भन्नु भने त्यतिसम्म चाहिँ जाँदैनन् होला भन्ने अपेक्षा पनि छैन।
होइन, डिरेल नहुनुको लागि एउटा आधार त टेक्नु पऱ्यो नि। जस्तो राजनीतिमा सिद्धान्त किन आवश्यक हुन्छ भन्दा के अरे व्यक्ति व्यक्तिलाई तपाईँको नाता गोता इष्ट मित्रको नाले देशभरिको जनतालाई एक ठाउँमा ल्याउन सकिन्छ? सकिन्न।
सकिँदैन।
आम जनतालाई एक ठाउँमा ल्याउने कुरो त सिद्धान्त हो। दोस्रो चाहिँ के हो भने कार्यक्रम हो। त्यो कार्यक्रमले जनतालाई सिद्धान्त एउटा बोकेर त्यसपछि कार्यक्रमका आधारमा जनता एक ठाउँमा आउने हो। तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि विधि र पद्धति हो, जहाँ जसले हामी सबैलाई बाँध्छ। यो तिनटै कुरामा नटेकिकन तपाईँको सरकार अगाडि बढ्यो भने के भन्ने? अनि ब्रेक तपाईँको चाहिँ ब्रेक एकदमै स्पिडमा जाने, ब्रेक चलाउने कुरा त पद्धतिसँग छ कि छैन, त्यसको चाहिँ यान्त्रिक मेकानिकल तपाईँको चाहिँ टर्म्स छ नि त्यसको पनि। अनि तपाईँको चाहिँ जुन पद्धतिबाट जुन प्रक्रियाबाट चाहिँ ब्रेकको सञ्चालन गर्नुपर्छ होइन, अब त्यो नै तपाईँको चाहिँ ठिक ढङ्गले नगर्ने हो भने के हुनसक्छ?
के एक्सप्रेसवेमा गाडी अलिक अनियन्त्रित अनियन्त्रित जस्तो भइरहेछ?
फेल हुनसक्छ। मलाई लाग्छ अहिलेको अवस्था भनेको झन्डै झन्डै त्यस्तो हो, अनियन्त्रितै हो।
अनियन्त्रित जस्तै अवस्था हो।
किनभने तपाईँ त्यो के अरे भर्खरै उहाँहरूको महाधिवेशन भयो नि त, महाधिवेशन हेर्नुहोस् न, अर्थमन्त्रीकोले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावमा के छ भन्दा सामाजिक सुरक्षा सहितको उदारवादी अर्थतन्त्र।
प्रस्तावना
अध्यक्षको सुन्नुहोस् त, उहाँ अध्यक्षले के प्रस्ताव भने हिजो त संवैधानिक समाजवाद भनेको थियो, त्यो त केही पनि होइन रहेछ होइन, अहिले हामी त सामाजिक लोकतन्त्रमा आउनु पर्ने रहेछ भनेर उहाँले त्यो भन्नुभयो।
हो, अब सामाजिक लोकतन्त्र चाहियो भनेर भन्छ।
हेर्नुहोस् दुईटाको बिचको कन्ट्रास्ट।
म त्यो दस्तावेजमा आउँछु एकैछिनमा, मसँग त्यो विषय नै छ।
तेस्रो हजुर
त्यसभन्दा पहिले जस्तो सरकारले केही विषयवस्तुहरू जसले साँच्चीकै सरकार थोरै सदाचारी जस्तो बनिरहेछ भन्ने पनि सोचे। हाम्रो सिंहदरबार जुन हिसाबले पहिले चलायमान हुन्थ्यो र जुन हिसाबले अहिले चलायमान भइरहेको छ, बालुवाटार र सिंहदरबारलाई हामीले जसरी सोच्थ्यौँ, सेवा प्रवाहको सन्दर्भमा जसरी अनलाइन गर्नेदेखि लिएर होम डेलिभरीसम्मका सुविधाहरू दिन खोजिराखेको स्थिति छ। अस्पतालहरूको स्थिति केही सुधार गर्न खोजिराखेको जस्तो देखिन्छ। लगायत लगायत विषयवस्तुहरू जो छन् त्यसलाई सकारात्मक सुरुवात गर्यो भन्ने सक्ने केही विपक्षीको नजरमा एउटा पनि शब्द छैन।
होइन, यो के अरे अब हामी डिजिटल रूपमा जानुपर्ने चाहिँ हाम्रो बाध्यतै हो होइन। विज्ञान र प्रविधिले यसरी चेपेर ल्याएको छ र त्यो सुविधा आइसकेपछि हाम्रो सिस्टममा त्यसलाई प्रवेश गराउनु अनिवार्य छ। अनि जहाँसम्म सुशासनको पक्षमा छ त्यो त हामी सुरुवात पनि गरेको थियौँ होइन, र हामी त्यो समर्थनै गर्छौँ र गरेकै छौँ। तर प्रश्न त्यहाँ होइन,
यहाँको जीवनकालमै पनि यति ठुलो आर्थिक अपराधको मुद्दा आजसम्म दर्ता भएको थिएन। पहिलो पटक बिचौलिया दीपक भट्ट लगायतहरूको मुद्दा दर्ता भयो त्यसरी। त्यो त सकारात्मक मान्नु पर्ला नि।
होइन, त्यसलाई हामीले के अरे अन्यथा लिएकै छैनौँ।
ओके।
किनभने ललित निवासको त्यत्रो ठुलो मुद्दा त हाम्रै पार्टीको अध्यक्ष प्रधानमन्त्रीको भएको बेलामा नै सुरुवात गरिया हो नि त, कारवाही पनि गरिया हो। त्यो जमिन होइन तपाईँ फर्काएर राज्यमा ल्याइएको पनि हो। त्यसो भएको हुनाले यो कुरामा हाम्रो विरोधै छैन, यो अगाडि बढ्नुपर्छ। तर प्रश्न के हो भन्दाखेरि चाहिँ अहिले एउटा मान्यतामा त जानु पऱ्यो नि त, के मान्यतालाई टेकेर जाने? त्यसो भएको हुनाले एउटा तपाईँको चाहिँ मान्यतालाई नटेकिकन जाने कुरा चाहिँ ठिक ठाउँमा पुग्छ भनेर कल्पना गर्न सक्नुहुन्छ। तपाईँ एउटा गरौँ न, सबै तपाईँको राजनीति दलीयकरण भयो भनेर चाहिँ सबै पद चाहिँ 1200-1400 पदहरू सबै भयो, 1600 पद चाहिँ होइन तपाईँको चाहिँ हटाइयो होइन।
1600 खारेज गरियो,
तर अहिले फेरि त्यसको परिणाम चाहिँ के हुँदै आयो भन्दाखेरि त हिजो अरू दलको थियो भने अब राजसभा समर्थितहरूको चाहिँ हुने भयो भनेपछि के फरक पर्यो त?
त्यस्तो देखिएको छ र?
किन देखिएन? अहिले तपाईँको चाहिँ त्रिवीको सेवा आयोगकै कुरा हेर्नुहोस् न, के अरे साझा पार्टीको नेता जो चुनाव लडेको थियो त्यो व्यक्ति आउनु भने अर्थ के हुन्छ?
एक दुई घटना दुई चारवटा त हुन सक्छन् नि पूर्णतया।
होइन, आखिरी दुई चारवटाले नै हुने हो यो सबै कुरा। त्यसो भएको हुनाले प्रश्न त्यो होइन क्या।
1600 मानिसमा 100 जना राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य नै पर्यो भने त्यो कुन ठुलो कुरा थियो र? अघिल्लो पटकमा त 90% सम्म कङ्ग्रेस एमाले माओवादीका मान्छे पर्थे।
होइन, तपाईँ हेर्नुहोस् अहिले पनि को आउँछ भन्दा रासोपाभित्र आएको सांसदकै कुरा गर्नु हो भने पनि हिजो कुनै न कुनै रूपमा कुनै न कुनै दलको समर्थकहरू थिए।
थिए।
त्यसकारण हामी यस्तो कल्पना नगरौँ जो चाहिँ राजनीतिविहीन हुन्छ। किनभने नेपाल के अरे मानिस भनेको त सामाजिक प्राणी हो, सामाजिक प्राणी भएपछि त कुनै कुनै राजनीतिक प्राणी पनि हो।
राजनैतिक प्राणी पनि हो।
त्यसो भएको हुनाले कुनै न कुनै विचारसँग आबद्ध हुन सक्छ। प्रश्न यो हो।
विचारसँग आबद्ध हुने र सङ्गठनसँग आबद्ध हुने, उसका लागि सहयोग गरेको हुने अर्को कुरा होला नि त।
एउटा प्रश्न चाहिँ मैले देखेको चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ त्यहाँ पुगिसकेपछि सेवा प्रवाहमा चाहिँ एउटै पार्टीको लागि गर्यो कि जनताको लागि गर्यो? जस्तो भनौँ न, अहिले सरकार चाहिँ रासोपाको सरकार छ, जबसम्म सरकार बनाउँदैन त्यो बेलासम्म चाहिँ रासोपा उहाँहरू जति पनि त्यहाँ सरकारमा जानुभयो उहाँहरू रासोपाको हो। तर सरकार बनेपछि देशको हो नि त, होइन?
हो हो।
त्यस कारण त्यो डेलिभरी कसरी गर्ने भन्ने कुरा रासोपाको पक्षमा गर्ने हो कि देशको पक्षमा गर्ने हो? हामीले चाहने कुरा चाहिँ के हो भन्दा जब त्यो ठाउँमा गइन्छ, सरकार सञ्चालन गरिन्छ, त्यो बेलामा चाहिँ त्यो देशको हुनुपर्छ, त्यो एउटा पार्टीको हुनु हुँदैन।
ओके।
मान्यता यही खोजिने मान्यता यही हो। र मलाई के लाग्छ भन्दा अहिलेको समस्या त्यहाँनिर छ।
100मा कति अङ्क दिन्छ नेकपा र तपाईँले सरकारलाई?
अहिलेको सरकारलाई मलाई लाग्छ अहिले 50 नआएको छैन।
हो, 50 नआएको छैन। ओके। अहिले सरकारले जस्तो अघि यहाँले पनि विषयवस्तुहरू उठान गर्नुभयो, संविधान संशोधनदेखि लिएर त्यसलाई सर्वस्वीकार्य बनाउने, जस्तो कङ्ग्रेस लगायतले त त्यहाँ सदस्य पनि पठाएको स्थिति छैन, त्यसलाई सर्वस्वीकार्य बनाउने भन्ने विषय एउटा बहसको पाटो छ र अर्कोतर्फ फेरि त्यसले गरिरहेको काम जस्तो यहाँले अघि भन्नुभयो हुनै नहुने कुरा 100 बुँदे राख्यो, तर कम्तीमा प्रक्रिया त सुरु भइरहेको छ नि, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ?
होइन, पहिलो कुरा त के हो भन्दाखेरि आवश्यकता के हो भन्ने कुराबाट जानुपर्छ। यो मुलुकको अहिलेको आवश्यकता के हो भने संविधान जारी भएको 10 वर्ष भयो, संविधानका यति यस्ता प्रावधानहरू छन् जो अहिलेसम्म पनि लागू भएको छैन।
छैन।
जस्तो त्यहाँ चाहिँ मौलिक हकमा होइन जनताको चाहिँ घाँस पास कपासको शिक्षाको स्वास्थ्यको चाहिँ आधारभूत अधिकार र त्यो चाहिँ जनताको नागरिक अधिकार भनेर राखिएको छ।
मौलिक हक।
तर कानुन बनाएर त्यसलाई रियलाइजेसन गराइएको छैन, अर्थात् त्यो चाहिँ कार्यान्वयनमै आएको छैन। अब कार्यान्वयन नआइसकेपछि त्यसलाई तपाईँको चाहिँ संशोधन गर्नुको के अर्थ हुन्छ है? पहिलो कुरा नि, जस्तो एउटा तपाईँको त्यहाँनिर हेरौँ, पालिका नगरपालिकाको चाहिँ एउटा चाहिँ आयोग बनाएर त्यो चाहिँ गरियो, लागू गरियो। तर त्यहीँ एउटा के छ भने आदिवासी जनजाति खास गरी अल्पसङ्ख्यकहरूको लागि चाहिँ विशेष संरक्षित र स्वायत्त क्षेत्र बनाउने एउटा क्लज छ, त्यो अहिलेसम्म लागू भएको छैन, अपरेटै भएको छैन।
किन त्यो लागू गर्न नसकिने विषयहरू रहेछन्?
त्यो होइन, पहिलो कुरा त सरकारमा जाने मानिसहरू त्यसपछि त्यसप्रति प्रतिबद्ध हुनु पर्यो, उनीहरूले बुझ्नु पर्यो, उनीहरूले त्यसपछि कमिट गर्न पर्यो। हामी कहाँ के देख्यो भन्दाखेरि चाहिँ आफूलाई कम्फोर्टेबल हुने कुरा सबै गर्ने, जब त्यो आफ्नो हितभन्दा बाहिरको अरूको हितको कुरा आउँछ त्यो बेलामा पछि हट्ने
त्यही भएर त म तपाईँलाई सोध्दैछु त्यो गर्न नसकिने रहेछ भनेर।
है।
आजसम्म गरिएन नि त।
म भए गर्ने थिएँ।
तपाईँको पार्टी त सरकारमा थियो, भन्नु भएन कि मान्नु भएन उहाँहरूले?
अब मलाई के लाग्छ भन्दा यहाँनिर पहिलो कुरो त जुन बेलामा हाम्रो पार्टीको नेतृत्वमा सरकार पनि त्यो कोलिसन थियो, त्यस कारण त्यो कोलिसन पार्टनर सबै त्यसमा सहमति हुनुपर्थ्यो। अब दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि मैले अघि पनि भने के हो भन्दाखेरि त्यो प्रतिको प्रतिबद्धता कुन रूपमा त्यसलाई लिइन्छ, कमिटमेन्टलाई खालि देखाउने कमिटमेन्ट हो कि त्यसलाई चाहिँ साँच्चैको होइन तपाईँको चाहिँ कार्यान्वयन गरेर परिणाम निकाल्ने हो। अब यसमा पनि भर पर्छ।
त्यो चाहिँ हरेक जसो सरकारमा हुने रहेछ होइन? जस्तो तपाईँहरूमाथि पनि सङ्क्रमणकालीन न्यायको विषयवस्तुलाई जहिलेसम्म प्रचण्ड राजनीतिमा सक्रिय रहनुहुन्छ तबसम्म त्यसलाई एउटा न एउटा मोहरा बनाइरहने, त्यसको आवरणमा राजनीति गरिरहने, त्यसका कारणले आजसम्म त्यो टुङ्गोमा पुग्न सकेन पूर्णतया। त्यस्तो चाहिँ कुनै न कुनै सरकारमा कुनै पार्टीले एउटा न एउटा मुद्दा चाहिँ त्यस्तो समातिरहने रहेछ होइन?
अब त्यो हाम्रो कारणले भन्दा पनि त्यो चाहिँ प्रतिपक्षको कारणले हो। किन भन्दाखेरि प्रतिपक्षले त्यो एउटालाई त्यो मुद्दालाई चाहिँ जहिले पनि एउटा ढाल बनाइरहने होइन, ल तिमी चाहिँ यसलाई मान्छौ भने मान, होइन भने म अन्य बाटो लाग्छु भनेर जहिले पनि त्यसलाई चाहिँ ठिक ढङ्गले परिणाममुखी तर्कसँग त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउन नदिनको कारणले, त्यो हाम्रो कारणले होइन।
हिजो तपाईँहरूले त्यसरी प्रतिपक्षका कारणले गर्न दिएन भनेर भनिरहँदा आज रासोपाले त्यही भनिरहेछ। प्रधानमन्त्री संसदमा आउनुहुन्थ्यो आउनुहुन्न थियो, तर हरेक दिन हरेक दिन अनावश्यक विषयमा बखेडा झिकेर आउनु पर्यो आउनु पर्यो भनेको छ। कति बेला केमा विरोध गर्ने भन्ने थाहा छैन, जति बेला विरोध गरेको छ संसद चल्न दिएको छैन, यसको सबै जिम्मेवार प्रतिपक्ष हो भनेर भनिरहेछ। अहिले पनि त्यही छ नि।
होइन, अहिले त्यो अब यहाँ दुईवटा कुरा फरक छ। अहिले राजसभालाई कुनै पनि विधेयक पास गर्नको लागि कसैको अवरोधले कुनै ठाउँमा छेक्नेवाला छैन, किनभने उहाँहरूको एब्सोल्युट मेजोरिटी छ होइन।
त्यो त रातारात भएको।
त्यो उहाँहरूले जति बेला पास गरे पनि हुन्छ, त्यसले छेकिँदैन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने जुन प्रतिपक्षले हामीले अहिलेसम्म मुद्दाहरू उठाएको छौँ, हामीले जेन्युन मुद्दाहरू उठाएको छौँ। जस्तो उहाँहरूको यो मुलुक बन्दा केले बन्छ भन्दा उहाँहरूको टार्गेट ग्रुप हो भन्दा चाहिँ पुँजीजीवी र मध्यम वर्ग हो। हाम्रो तपाईँको चाहिँ हामीले उठाउने मुद्दा उठाएको यो देशमा सुरुदेखि उठाएको त कसको भन्दा हामीले त श्रमजीवी वर्ग, उत्पीडित समुदाय र तपाईँको चाहिँ निम्न मध्यम वर्गको।
निम्न वर्ग,
त्यसो भएको हुनाले उहाँ र हाम्रो टार्गेटै फरक छ।
त्यो निम्न वर्गकोलाई मध्यम वर्गमा उकासियो भने चाहिँ, जस्तो तपाईँहरूले निम्न वर्गका लागि राजनीति गर्दै आउनुभयो, त्यो निम्न वर्गको मान्छेलाई मध्यम वर्ग बनाइदियो भने चाहिँ निम्न वर्गका नाममा राजनीति गर्नेहरूको राजनीति सकिने रहेछ, त्यसकारण उनीहरू निम्न वर्गमै रहे भनेर भने आरोप लगाए भने।
त्यसकारण हामीले होइन, यो आरोपको कुरा नै होइन। किन भन्नुहुन्छ भने जब नीति र कार्यक्रमले सम्बोधन गर्ने हो नि त होइन, यो मुलुकको समस्यालाई सम्बोधन केले गर्ने भन्दा त्यो त नीति र कार्यक्रमले। नीति र कार्यक्रम चाहिँ पुँजीजीवी र तपाईँको मध्यम वर्गलाई सुविधा दिने, अधिकार दिने, सबै खालको चाहिँ तपाईँको चाहेको कुरा जति सबै खुला गरिदिने खालको भएपछि तलको त माथि चढ्ने त कुरै छैन, कसरी चढ्ने? तपाईँको तल्लो वर्गलाई तपाईँले विशेष सुविधा दिनुभयो, उनीहरूको हक हित सुरक्षित गरिदिनु भयो होइन, उनीहरूलाई आर्थिक गतिविधिमा संलग्न हुने वातावरण बनाइदिनु भयो भने माथि त्योभन्दा माथिको वर्ग स्वतः माथि जाने हो। तर तपाईँले माथिलाई दिने तललाई चाहिँ खुम्च्याउने गर्नु हो भने तलको वर्ग माथि कसरी जान्छ? जाँदै जाँदैन, पहिलो कुरा। त्यसो भएको हुनाले यहाँनिर हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले भनेको कुरा चाहिँ 70-80% जनताको कुरा हो, उहाँहरूले भनेको कुरा चाहिँ करिब 20% जनताको कुरा हो।
ए
त्यसो भएको हुनाले यो मुलुकको विकास कुन बेला मात्रै सम्भव हुन्छ जब हामीले 70%लाई माथि ल्याउँछौँ। त्यस कारण हामीले चाहेको कुरा के हो त भन्दा 70%लाई माथि लैजाने कार्यक्रम ल्याउनुहोस् भने हो। हामीले कार्यक्रम रोकेको छैनौँ नि, नीति कार्यक्रम ल्याउनु उहाँहरू खुला हुनुहुन्छ, उहाँहरूले पास गर्न पनि जुन बेला पनि सक्नुहुन्छ, गर्नु पनि भएको छ।
ओके।
तर हाम्रो एउटै मात्रै तपाईँको आग्रह र हाम्रो चाहिँ तपाईँको चाहिँ आह्वान के हो भन्दा तपाईँ 100%लाई के अरे हुने कार्यक्रम ल्याउनुहोस्, त्यसले मात्रै देशको विकास हुन्छ। हाम्रो डिफरेन्स यहाँनिर हो, हामीले त्यसमा छेकेको छैनौँ।
त्यसमा नीतिमा यहाँहरूले बहस गरिरहनु भएको छ, सरकारका कार्यक्रममा बहस गरिरहनु भएको छ, त्यसमा मेरो खासै प्रश्न रहेन। तर जति बेला सरकार बनिरहेको थियो चुनावदेखि नै, खास गरी जेनजी आन्दोलनपछि नै तपाईँहरूको पार्टीले जेनजीहरूको हामी पार्टी हो भन्ने दाबी गर्दै चुनावसम्म पनि गयो र सरकार बन्न साथ पनि सरकारलाई राम्रैसँग तपाईँहरूले साथ पनि दिएको हो। आलोचकहरूले तपाईँहरूलाई के भन्छन् भने जति बेलासम्म जेनजीको नाममा मुद्दा बेच्न खोज्यो नेकपाले, पुरानै नेतृत्व राखेर त्यो बिक्न सकेन, त्यसपछि सरकारलाई समर्थन गरेर आफ्नो थोरै केही बिक्छ कि भन्ने खोजिरहेको थियो, त्यो पनि बिकेन र कतैबाट पनि बिक्न नछोडेपछि अहिले सरकारको आलोचना गर्न लाग्यो भनेर भन्दा रहेछन्। त्यसो हो?
अब के अरे आलोचना हुनु म त्यसलाई अन्यथा मान्दिनँ, किनभने हामी विभिन्न वर्गमा बाँडिएका छौँ, त्यसकारण हरेकलाई हेर्ने वर्गीय दृष्टिकोण हुन्छ, त्यसकारण आलोचना हुनुलाई अन्यथा लिनु पनि हुँदैन।
छ
तर प्रश्न कहाँनिर हो भन्दाखेरि राष्ट्रपतिले जति मुद्दा उठाएको छ त्यो हामीले उठाएका मुद्दाहरू थिएन नि त, किनभने हामीले कार्यकारी राष्ट्रपतिको कुरा गरेका थियौँ, बरु उहाँ क्लियर हुनुहुन्न।
के
जस्तो अहिले नै मैले अघि कुरा गरेँ के तपाईँको चाहिँ
प्रत्यक्ष निर्वाचित कार्यकारी भन्नुभयो, राष्ट्रपति कि प्रधानमन्त्री भन्नुभयो?
उहाँहरू दुईटा अध्यक्षको प्रस्तावमा कार्यकारी कुरा ल्याउनु भएको छ होइन, त्यो चाहिँ प्रमुखको हुनसक्छ, तर तपाईँको उपसभापतिको स्वर्णिम होइन अर्थमन्त्री स्वर्णिम वाग्लेको चाहिँ अर्थ राजनीतिक प्रस्तावमा चाहिँ उहाँले कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ। बरु उहाँ स्पष्ट हुनुहुँदैन, तर हामीले उठाएको मुद्दामा उहाँहरू हुनुहुन्छ। खालि प्रश्न हाम्रो फरक परेको कहाँनिर हो भन्दा प्रदेश र स्थानीय तहको कुरामा फरक परेको
त्यसमा म आएँ, अलिक बढी चाहिँ तपाईँहरू आलोचक चाहिँ त्यही भएर बन्नुभएको हो, त्यो मुद्दा नबिकेर भन्ने चाहिँ मेरो प्रश्न थियो।
होइन। हामी त्यसमा तपाईँको चाहिँ हाम्रो मुद्दा बिकेन भन्ने त हामीलाई लाग्दैन। जब यत्रो ठुलो दलले हामीले नै भनेको मुद्दालाई लिएर बहुमत ल्याउँछ भनेपछि हाम्रो मुद्दा बिकेन भन्ने कुरा होइन।
मैले त्यो चाहिँ किन सोधेको भने यहाँको संयोजकज्यूले कता कता एउटा भर्चुअल मिटिङमा हो जस्तो लाग्छ, उहाँले के ब्रिफिङ गर्दै हुनुहुँदो रहेछ भने यो सरकार अब दसैँ तिहारपछि टिक्दैन, यो त पुरानै ह्याङओभर भयो, कङ्ग्रेस एमाले नेकपा मिलाएर पालो पालो सरकार बनाइरहेका थिए, कसले च्याट्ट छोडिदिने हो दसैँ मनाएर थाहा छैन, अनि त्यसपछि यो सरकार टिक्दैन भन्ने पुरानै ह्याङओभरमा हुनुहुन्छ तपाईँहरू हो?
यो मलाई लाग्छ उहाँले के भन्नुभयो मलाई त त्यो चाहिँ मैले सुन्न पाएको छैन। मेरो विश्लेषण चाहिँ भन्नुहुन्छ भने अथवा हाम्रो अहिलेसम्मको चाहिँ अब्जर्भेसन चाहिँ त्यहाँ सुन्ने हो भने के हो भन्दाखेरि सरकार त यो अहिलेको संविधानले 2 वर्षसम्म त सरकार बनिसकेपछि सरकारको आयु त 2 वर्ष त कुनै पनि हालतमा जाने हो होइन। त्यसकारण एउटा कुरा यो हो। दोस्रो कुरा तपाईँको सबै हामी चाहिँ प्रतिपक्ष मिलाउँदाखेरि त्यो कति छौँ हामी 90-91 सिट हो होइन।
पुग्दैन सङ्ख्या।
त्यो सङ्ख्याले अहिलेको सरकारलाई तपाईँको परिवर्तन गर्ने सङ्ख्या हामीसँग छैन। त्यसो भएको हुनाले हाम्रो कारणले सरकार ढलपल हुनुपर्ने कुनै पनि त्यस्तो अवस्था आउँदैन र छैन। त्यस कारण उहाँहरूको इन्टरनल के भयो भने त्यो भिन्दै कुरा हो, तर हाम्रो कारणले त्यो देखिँदैन होइन। त्यो हामीले कल्पना पनि गरेका छैनौँ, हामी त्यसो पनि भन्दैनौँ। किनभने त्यसकारण किन भन्दा नेपाली जनताले यत्रो भोट दिएर चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई जिताएको छ भनेपछि उहाँहरूले फुल फ्लेज काम गर्न पाउनुपर्छ।
उनीहरूको कारण चाहिँ ढल्न सक्छ भन्ने विश्लेषण हो।
तर प्रश्न के हो भन्दाखेरि उहाँहरूले गरेको कामले देश र जनताको हित हुन्छ कि हुँदैन, हाम्रो चासो त्यहाँ हो, हाम्रो सरोकार त्यहाँ हो र हामीले उठाउने मुद्दा त्यहाँ हो।
ओके, अब म यो थोरै उहाँहरूले उठाएको विषयवस्तुमा प्रवेश गरेँ।
हजुर,
राष्ट्रिय सभालाई गैर दलीय विज्ञको सभा बनाउने एउटा विषय, सभाध्यक्षलाई उपराष्ट्रपतिको जिम्मेवारी दिने दोस्रो विषय, स्थानीय तहलाई गैरदलीय बनाउने भन्ने तेस्रो विषय र प्रदेश संरचनाको खारेजीको विषय। यी विषयहरू केही केही त तपाईँहरूको यो प्रत्यक्ष निर्वाचितको सन्दर्भ तपाईँहरूसँग पनि मेल खान्छ, अरू गैरदलीयको सन्दर्भमा तपाईँहरूको एजेन्डासँग मेल खान्छ या तपाईँहरूको धारणा त्यही हो?
होइन, त्यो फरक हो। उपराष्ट्रपतिलाई नै तपाईँको राष्ट्रिय सभाको अध्यक्ष बनाउने कुरामा हाम्रो सहमति हो। हामीले योभन्दा अगाडिकै घोषणापत्रमा त्यो लेखेको छौँ। अनि त्यति मात्रै होइन कि हामीले के पनि भनेको छौँ भने प्रदेशको सङ्ख्या बढी भयो, त्यसलाई कम गर्नुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसो भएको हुनाले यो दुईवटा कुरा
7बाट घटाउनु पर्यो, जिल्ला समायोजन गर्नु पर्यो।
हामीले त्यसलाई चाहिँ कम गर्ने भन्ने कुरामा, किनभने प्रदेशको सांसद के अरे तपाईँको प्रतिनिधि सभाका सदस्यहरूको सङ्ख्या र स्थानीय तह चाहिँ भर पर्ने केमा भन्दाखेरि चाहिँ यो त हाम्रो चाहिँ विकासको गति जति बढ्छ नि त्यसले चाहिँ हरेक पालिकालाई सुगममा बदल्छ। त्यसो भएपछि हामीले अहिलेको सङ्ख्या नै राख्नुपर्छ भन्ने होइन, यसमा पनि कम गर्न सकिन्छ र प्रदेशको तपाईँको प्रदेश सभाका सदस्यहरूको सङ्ख्या पनि कम गर्न सकिन्छ। हामीले यो पहिला नै भनेको छौँ। अब प्रश्न कहाँ मात्रै डिफ्रेन्सेस हो भन्दाखेरि राष्ट्रिय सभालाई गैरदलीय भनेर भन्नुभएको छ, योसँग हाम्रो सहमति छैन। अनि अर्को चाहिँ प्रदेश सभाको खारेजी छ, योसँग हाम्रो सहमति छैन। हाम्रो डिफ्रेन्सेस यहाँनिर हो।
प्रदेश सभा हामीले कुराकानी गरिरहँदाखेरि मलाई लाग्छ 6वटा जति प्रदेशमा अहिले बजेटको विवाद छ। त्यसमध्ये 3 भन्दा बढी प्रदेशमा सत्तारूढ सांसदहरूकै कारण प्रदेश सभा प्रभावित भइरहेको छ, बजेट पारित गर्न नदिने अडान लिइरहेका छन्। अहिले हामीले प्रदेश संरचना र प्रदेश सरकारलाई कस्तो बनायौँ त भन्दाखेरिमा त्यो सरकारै होइन, त्यो त ठेकेदार बनिसक्यो। मैले 20 लाख रुपियाँ दिएर कुनै तटबन्धको योजना लिन जान्छु भने सरकारले मलाई दिन्छ। त्यस्तो बिचौलिया बनाइसक्यो हामीले प्रदेश सरकारलाई। त्यस्तो संरचना सेतो हात्ती पालेर जनताले के पाइरहेका छन्? उल्टो त्यहाँ त भ्रष्टाचार भइरहेको छ, त्यो त्यसो अखडा बनिरहेको छ। त्यसलाई पुनर्संरचना गरेर त्यत्रा सांसद चाहिँदैनन्, यिनीहरूको काम छैन भन्ने कुरा आजसम्मको हाम्रो अभ्यासले पुष्टि गर्यो। त्यसकारण त्यसलाई स्थानीय तहमा जो प्रमुख उपप्रमुखहरू हुन्छन् तिनीहरूलाई ल्याएर आएर एउटा सभा जस्तो बनाऊ र मुख्यमन्त्रीलाई प्रत्यक्ष निर्वाचित गरौँ भन्ने प्रस्ताव त ठिकै होला नि, समयको माग होला नि।
होइन, पहिलो होइन, यसमा दुईवटा कुरा। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि प्रदेश सभाको सदस्यहरू घटाउने कुरामा हाम्रो सहमति छ, होइन। अब यो विवादको कुरा भएन। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो संहिताको जब संहिता लगाइसक्यो, के अरे संहिता ल्याएपछि यो चाहिँ अनावश्यक रूपमा सेतो हात्ती पालियो भन्ने छ नि, अथवा धेरै खर्च भयो होइन, त्यसमा चाहिँ सांसदहरूलाई तलब भत्ता दिनु पर्यो, सुरक्षा दिनु पर्यो, सबैले गएर संरचना पाल्नु पर्यो भन्दाखेरि त्योसँग मेरो सहमति छैन।
संरचना पाल्नु पर्यो,
किन भन्दाखेरि अध्ययनले के देखाउँछ भन्नुहुन्छ भने हिजो पञ्चायत र त्यस पछाडि चाहिँ जुन पालिकाहरू थियो, जिल्ला विकास समिति थियो, अञ्चल थियो, यो सबैको संरचनामा जति खर्च हुन्थ्यो त्यसको तुलनामा अहिलेको प्रदेशमा नगन्य 1.5% मात्रै हुन्छ भने त्यो त नगन्य हो। त्यसो भएको हुनाले खर्चिलो हो भन्नेसँग मेरो सहमति छैन। अब रहेको कुरा के हो भन्दा त्यो प्रभावकारी भयो कि भएन, हामीले क्वेसन गर्ने कुरो चाहिँ यो भन्ने लाग्छ मलाई। त्यो जुन उद्देश्यको साथ चाहिँ प्रदेशको सृजना गरिएको थियो त्यो चाहिँ प्रभावकारी भयो कि भएन भन्ने कुरा छ।
प्रोडक्टिभ भएन त्यो।
यहाँनिर हामीले क्वेसन गर्नुपर्छ। यसमा दुईवटा कुरा आयो। एउटा कुरा चाहिँ के हो भने यसले भ्रष्टाचार बढायो होइन, यो संरचना हुँदा हुँदै यसले भ्रष्टाचार बनायो। दोस्रो चाहिँ प्रभावकारी भयो कि भएन, यसले चाहिँ जनताको सेवा दियो कि दिएन भन्दाखेरि हाम्रोमा एउटा फल्ट लाइन के हो त अहिलेको संहिताको भन्दाखेरि हाम्रा त्यो बेलाको नीति निर्माताहरूले केही गल्ती गरेका छन्।
ओके,
म त्यो चाहिँ म एउटा संहिताको डिजाइनमा पनि हामी धेरै होमवर्क गरेको कारणले त्यो के हो भन्दाखेरि संसारभरि संहिता चाहिँ दुई तहको छ र त्यसो हुँदाखेरि दुइटैले अधिकार के अरे तपाईँको चाहिँ नीति निर्माण गर्ने, विधान बनाउने, ऐन बनाउने कुरामा लाग्थ्यो। तर हामीले हाम्रोमा के गरिदियो भन्दा तिन तहको बनाइदियो क्या। अनि तिन तहको बनाएपछि के गरियो भने तिनैवटा तहको अधिकारको सूची अलग अलग पनि छ, अनि कन्करेन्ट लिस्ट साझा सूची भनेर स्थानीय तह र प्रदेश, प्रदेश र सङ्घ, अनि त्यसपछि अर्को चाहिँ स्थानीय तह प्रदेश सङ्घको चाहिँ साझा सूची छ।
अर्को पनि छ कलेक्टिभ।
त्यसो भएपछि के भयो भन्नुहुन्छ भने प्रदेशले कानुन नबनाउनु साथै सबै चाहिँ
अहिले त्यो यहाँले भनेको एउटा सैद्धान्तिक समस्या भयो, हामीले करेक्सन गर्नुपर्ने संविधान संशोधनमा पनि।
त्यो
र अर्को एउटा व्यवहारिक समस्या चाहिँ सबैभन्दा बढी तपाईँहरूले त्यसलाई समस्याका रूपमा देखाइदिनु भयो, त्यो के त भन्दाखेरिमा प्रदेश सरकारलाई हामी अधिकार दिन्छौँ, उसलाई स्वतन्त्र छोड्छौँ जसरी भनियो नि, त्यो कहिले पनि गरिएन।
हो,
सरकार ढाल्नु पर्यो भने प्रचण्डले यताबाट निर्देशन दिनुपर्ने, त्यति पनि होइन, मन्त्री बनाउनु पर्यो, राज्य मन्त्री बनाउनु पर्यो भने फलानालाई बनाइनस् भनेर भन्नुपर्ने, र त्यहाँको मुख्यमन्त्री पनि लौ न हजुर त्यो पार्टीले सरकार छोड्न लाग्यो भनेर यता केन्द्रकै नेताको खुट्टा ढोग्न आउनुपर्ने स्थिति। यसलाई त प्रदूषित बनाइएको हो नि यसरी, होइन र?
म त्यसैमा आइरहेको थिएँ। त्यस कारण एउटा त्यहाँ त्यो सहज बनाउने कुरा चाहिँ के हो भन्दाखेरि केन्द्रको सरकार परिवर्तनका कारणले प्रदेशको सरकार परिवर्तन हुने जुन तपाईँको चाहिँ राजनीतिक प्रक्रिया सुरु गर्यो त्यो गलत भयो। म त्यो एकदमै गलत भनेर मान्दछु है। त्यस कारण हामीले अहिले करेक्सन गर्ने ठाउँ यो हो है। यो ठाउँमा करेक्सन गरियो भने दोस्रो कुरा के हो भन्दा दुई तहको, अहिले तीन तहको चाहिँ सङ्घीयता छ, यसलाई दुई तह बनाइयो भने यो तपाईँको चाहिँ एकले अर्को खुट्टा बान्ने छ नि, ऐन नबनाइदिएर कानुन नबनाएर यसको पनि अन्त्य हुन्छ। त्यसो भएको भयो भने मलाई लाग्छ यो चाहिँ पर्फेक्टली अगाडि जान्छ। र हाम्रो चाहिँ देशमा के हो त भन्नुहुन्छ भने पहिला राजतन्त्र थियो, त्यस कारण राजालाई एकताको प्रतीक मानिन्थ्यो। अब राजतन्त्र त छैन, यो मुलुकलाई केले बाँध्छ भन्दा बान्ने कडी भनेको चाहिँ सङ्घीयता हो।
संविधान
त्यस कारण सङ्घीयतालाई प्रोपर ढङ्गले, ठिक ढङ्गले र तपाईँको चाहिँ आवश्यक विधि प्रक्रियामा चलाइयो भने र नेताले चलाउँदा नचल्ने क्या, विधिले चल्नु पर्यो, नेताले चलाउँदा चल्ने होइन कि विधिले चल्ने खालको प्रक्रियामा चाहिँ तपाईँको चाहिँ यो सङ्घीयतालाई लग्यौँ, शासकीय प्रणाली हामीले लैजान सक्यौँ भने तपाईँको सबभन्दा बेस्ट प्रणाली नेपालको लागि यही हो।
त्यो संरचनालाई त्यत्तिकै राखिदिएर सभाको ठाउँमा समिति बनाइयो भने चाहिँ सङ्घीयता मासिन्छ भनेर भन्न मिल्छ?
प्रश्न त्यहाँनिर होइन, प्रश्न के हो भन्दाखेरि त कानुन बनाउनु लागि त नयाँ हुनु पऱ्यो नि, किनभने प्रदेशको के अरे स्थानीय तहको स्थानीय तहमै नीति बनाउँछ नि, अनि त्यो स्थानीय तहको नीति र प्रदेशको नीति त एउटै होइन, होइन।
होइन।
त्यसो भएको हुनाले प्रदेश त्यस्तो स्थानीय तहकोलाई साझा नीति बनाउने ठाउँ चाहियो नि त प्रदेशमा, त्यस कारण त्यो दुईवटा पार्ट अलग हो। त्यसो भएको हुनाले
साझा नीति बनाउन त स्थानीय तहबाट आएको मान्छे अझ प्रदेशसँग अझ घुलमिल भएर उसले काम गर्नुपर्छ, अझ बढी नजिकको भएको हुनाले त्यो सबै हिसाबले, त्यस हिसाबले त त्यो उत्पादक नै होला नि, अनुत्पादक नहोला।
होइन, त्यो चाहिँ कस्तो हो भन्दा स्थानीय तहलाई चाहिँ तपाईँको सङ्घ र प्रदेशको नीति र कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्ने ठाउँ बनाइनुपर्छ क्या। सर्भिस डेलिभरीको चाहिँ हामीले अहिले एक दर प्रणाली भन्छौँ नि, त्यो एक दर प्रणाली भनेको के हो भन्दाखेरि सङ्घीयतामा चाहिँ स्थानीय तह चाहिँ त्यो एक दर प्रणाली हो। तर हामीले के गर्यौँ भन्दा केन्द्र पनि बहुमुखी बहुद्वार भएको, प्रदेश पनि बहुद्वार र स्थानीय तह त झन् अलगै भइहाल्यो होइन। त्यसो भएको हुनाले यसलाई हामीले करेक्सन गर्ने ठाउँ यो, यसलाई गऱ्यौँ भने मलाई लाग्छ हामी ठिक ठाउँमा जान्छौँ।
अर्को अहिले बडो यो सनसनी जस्तो पनि हाउगुजी पनि जस्तो विषय बनाइएको रहेछ, यही सँगसँगै जोडिहाले राष्ट्रपतिको सन्दर्भ। राष्ट्रपतिलाई यहाँको संयोजकज्यूले पनि भन्नुभयो जस्तो लाग्छ, पटक पटक राष्ट्रपतिलाई पद छोड्नका लागि दबाब दिएको छ भनेर। यो र्युमर हो कि यो तपाईँहरूलाई आएको सूचना हो कि या के हो, किन यसो भनिरहेको
अब यो यसो हेर्दाखेरि चाहिँ अब अथेन्टिसिटी कति छ यसमा त्यो त भन्न सकिँदैन। तर जब यो अध्यादेशहरू ल्याइयो नि, अध्यादेश त क्वेसनेबल थियो, किनभने अध्यादेशको उद्देश्य चाहिँ मूल के अरे तपाईँको सर्भिस डेलिभरी गर्नुभन्दा पनि अरूले राखेका मान्छेहरूलाई हटाएर आफ्नो मान्छे राखौँ भन्ने होइन।
थियो? सर्भिस डेलिभरी पनि थियो भलै,
त्यसमा त्यो खालको त विधेयकमा कुनै पनि आएको छैन। म भर्खर
सहकारी विधेयकदेखि लिएर सबै त्यही त हुन् नि।
हिजो मात्रै अब यही विषयमा हिजो मात्रै हामीले धेरै छलफल गऱ्यौँ। त्यो सबैमा तपाईँको के छ भन्दाखेरि पुरानोको ठाउँमा नयाँ नियुक्ति गर्ने बाहेक अरू छैन। जस्तो मैले हिजो नै एउटा क्वेसन उठाएको थिएँ, स्वास्थ्य विधेयकमा हामीले छलफल गऱ्यौँ, त्यो अध्यादेश मार्फत गरिएको थियो र त्यसको उद्देश्य के थियो भन्दाखेरि तपाईँको चाहिँ जति पनि यो चाहिँ के अरे स्वास्थ्य विज्ञान प्रतिष्ठान छ त्यसको चाहिँ पदाधिकारीहरूलाई फेर्ने कुराको लागि ल्याइएको थियो।
प्रतिष्ठान
त्यसमा स्वास्थ्य तपाईँको आवश्यक चाहिँ के कुराको थियो भन्दाखेरि स्वास्थ्य भनेको चाहिँ प्राथमिक कुरा हो नि त, होइन? स्वास्थ्य सेवा पनि जनताको जीवनसँग जोडिएको कुरा हो, अनि स्वास्थ्य शिक्षा पनि कोसँग जोडिएको भन्दा जनताको जीवनसँग जोडिएको कुरा हो। त्यसो भएको हुनाले सबभन्दा नजिकको तपाईँको चाहिँ सरकारी तपाईँको निकायको भन्दा त्यो त प्रदेश हो। त्यसो भएपछि स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू त प्रदेशको अन्तर्गत हुनुपर्थ्यो क्या, प्रदेशको छलफल त्यो केन्द्रले बोक्ने होइन, त्यो त प्रदेशलाई दिनुपर्थ्यो। किनभने प्रदेशलाई त प्रदेश विश्वविद्यालय बनाउने अधिकार पनि छ भनेपछि त प्रतिष्ठानको अधिकार पनि दिनुपर्थ्यो।
छ।
तर अहिले के गर्यो भने त्यो अधिकार दिने कुरामा चाहिँ साइलेन्ट, पदाधिकारी फेर्ने कुरामा चाहिँ त्यो चाहिँ प्रमुख भएर आएको छ। त्यस कारण गलत यहाँनिर भयो भन्ने हो।
अर्को राष्ट्रपतिको विषयमा उठाउँदा राष्ट्रपतिको विषय एउटा थियो, हाउगुजीको विषय एउटा, र अर्को हाउगुजीको विषय चाहिँ सेनासँग जोडेर पनि यसपटक धेरै प्रश्न उठाइएको छ।
हजुर,
केही दिन अघि मात्रै पनि यहाँको संयोजकले पनि भन्नुभयो, नेकपा एमालेको अध्यक्षले नेकपा एमाले पटक पटक भनिरहेको छ। हिजो अस्ति मात्र सीके राउतले पनि त्यही अभिव्यक्ति दिइरहनु भएको थियो। राष्ट्रपति संस्थाप्रति अहिले आएका हाउगुजीहरू र सेनाको सक्रियताबारे उठिरहेका प्रश्नहरू ती किन उठाइरहनु भएको छ तपाईँहरूले, होइन?
होइन,
ती चाहिँ सान्दर्भिक हुन् कि असान्दर्भिक हुन्, सत्य हुन् कि हाउगुजी मात्र हो?
अब अहिले सबै दृष्टिकोणले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि जब तपाईँको सिद्धान्त विचार कार्यक्रममा आधारित भएर सरकार चल्दैन, निश्चित रूपमा शङ्का गर्ने ठाउँ रह्यो, होइन? अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रा दुवै छिमेकीहरू ले हामीप्रति संशयको दृष्टिकोणले हेरेका छन्, होइन? तिमीहरू के हो भन्नेमा चाहिँ छ। र सबैलाई तपाईँ र अर्को चाहिँ के हो भन्दाखेरि जुन ढङ्गले सरकार परिवर्तन भयो र यो अहिलेसम्मको गतिविधि आइरहेको छ, त्यसमा हामीले तपाईँको चाहिँ समुद्र पारीको चाहिँ हात होइन प्रबल रूपमा छ भन्ने कुरा त सबैले देखेको छ। अनि यो समुद्र पारीका शक्तिहरू को मार्फत आए त? जब यहाँको चाहिँ स्थापित दलहरू सबै लखेटिएका छन्, होइन? अब सरकार लखेटियो, स्थापित दलहरू लखेटिए, अनि तपाईँको राष्ट्रपतिको जुन एउटा संस्था छ त्यो पनि भतभङ्ग भएर त्यसलाई पनि एक प्रकारले लथालिङ्ग पारियो। भनेपछि यो सबै कुरा कहाँबाट आइरहेको छ त भन्दाखेरि चाहिँ त्यसको हामीसँग त्यो एउटा संस्था बचेको संस्था के थियो भन्दा त्यो त सेनै थियो, होइन? किनभने हामीले देख्यौँ नि, अदालत पनि जल्यो, अरू सबै जले, बाँकी रहेको संस्था एउटा त्यही मात्रै हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने त्यो ठाउँ चाहिँ सेनाले दिनु हुँदैन, किनभने त्यो क्वेसन गर्ने ठाउँमा सेना बस्नु हुँदैन। त्यस कारण मेरो अपेक्षा के हो भन्दाखेरि चाहिँ काहीँ न काहीँबाट एन्सर त आउनु पऱ्यो नि त, होइन?
अहिले दिइरहेको छ पर्यो।
त्यसो भएको हुनाले म कसैलाई आक्षेप त लाउँदिनँ, तर त्यो संशय गर्ने ठाउँ र त्यो क्वेसन आउने ठाउँ चाहिँ सेनाले दिनु हुँदैन र अहिलेको आवश्यकता यो हो।
अहिले दुवै पक्षले त्यो दिइरहेको छ भन्ने तपाईँलाई लाग्छ?
अहिले संशय गर्ने ठाउँ त प्रशस्त भयो नि त।
संशय गर्ने ठाउँ राष्ट्रपतिको सन्दर्भमा चाहिँ नीति कार्यक्रमको सन्दर्भमा पनि उहाँ राष्ट्रपतिले पढिरहँदाखेरि प्रधानमन्त्री नबसेको भन्ने विषयले ठुलै संसदै तात्ने स्थिति पनि बन्यो। बालेन्द्र शाह चाहिँ राष्ट्रपति व्यक्ति रामचन्द्र पौडेलप्रति नेगेटिभ हो कि संस्थाप्रति नेगेटिभ भन्ने तपाईँहरूको विश्लेषण हो?
मलाई यो कुरा त उहाँलाई सोध्नु पर्यो, किनभने उहाँको एन्सर त हामी दिन सक्दैनौँ।
तर संशय यो कम्युनिस्ट पार्टीहरूबाट त्यसरी
तर एउटा के हो भन्दाखेरि संसदीय प्र्याक्टिस भनेको चाहिँ के हो भन्दाखेरि राष्ट्रपतिले जे पढ्नुभयो नीति र कार्यक्रम, त्यो उहाँको नीति र कार्यक्रम होइन, त्यो सरकारको कार्यक्रम। त्यसकारण सरकारको नीति र कार्यक्रम राष्ट्राध्यक्षले पढेको बेलामा प्रधानमन्त्री त्यहाँ बस्नु त्यो आचरणको कुरा हो, नैतिकताको कुरा हो, त्योभन्दा बाँकी केही पनि होइन त्यो। त्यसो भएको हुनाले त्यो नैतिक आचरण, संसदीय आचरण चाहिँ प्रधानमन्त्रीले पालना गर्नुपर्छ, जुन कुरा भएन। र हामीले चाहेको कुरा चाहिँ के हो भने नेपालमा त अहिले जबसम्म यो पद्धतिलाई हामी परिवर्तन गर्दैनौँ तबसम्म त यो पद्धति अन्तर्गतै बस्नु पर्यो नि। यही संविधान, यही पद्धति, यही परम्परा, संसदीय परम्परा अन्तर्गत चल्नु पर्यो। त्यस कारण प्रधानमन्त्री त्यसरी नचल्नु भएको कारणले त्यो प्रश्न उठेको हो। तर मलाई त्यो विषयमा बढी कुरा त उहाँलाई नै सोध्नु।
ओके, कम्युनिस्ट पार्टीहरूको, नेपालका कम्युनिस्ट पार्टीहरूको छटपटी चाहिँ के हो? अघि अघि भनेका दुईटा विषय भइहाले, त्यस सँगसँगै यो 26 गते त त्यो नारायणहिटी बढारिसकेकै थियो त्यहाँ ल्याउनका लागि भन्ने अभिव्यक्ति दिनुहुन्छ कहिले कहिलेकाहीँ। ओहो, त्यो 40,000 भोट भन्ने चिज कहाँबाट आएछ, म त छक्क परे। त्यो भोट लिने मान्छे पनि रातभरि निदाछ कि निदाएनछ भन्ने चिन्ता गर्नुहुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ चारजना पूर्व प्रधानमन्त्रीहरू गणतन्त्र त खतम हुन लाग्यो, लोकतान्त्रिक विधि प्रक्रिया भत्काइन लाग्यो भनेर पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याएर मैले गणतन्त्र भत्काउँदैछु कि छैन भन्ने समेत ख्याल नगरेर अब हामी मिल्नुपर्छ भनेर भन्नुहुन्छ। फेरि भोलिपल्ट भन्नुहुन्छ ओहो पार्टी एकता त हुँदै हुँदैन, कहाँ हुन्छ यो पार्टी एकता भनेर भन्नुहुन्छ। कहिले टाउको मिल्नुपर्छ भनेर भन्नुहुन्छ, कहिले जराबाट मिलेर आउनुपर्छ भन्नुहुन्छ। के हो तपाईँहरूको छटपटी चाहिँ?
अब यसलाई छटपटी नभनौँ, यसलाई कसरी हेरौँ भन्दाखेरि मैले दुई तिन कोणबाट हेर्छु।
ओके,
पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिले सरकार राजसभाले जसरी चलाएको छ उहाँहरूले सैद्धान्तिक रूपमा आफूलाई स्पष्ट गर्नुभएको थिएन। अहिलेको महाधिवेशनबाट अलिक हिजोभन्दा बढी स्पष्ट भएको छ। त्यसो भएको हुनाले यो शङ्काको लाभ दिनुपर्छ होइन।
अलिक डर पनि भएको छ त्यसले, अलिक डर बढाएछ।
त्यसले के हो भन्दाखेरि हिजो बिना तपाईँको चाहिँ एउटा अराजकहरूको भेला जस्तो गरेर आएको दलप्रति हरेकले शङ्का गर्ने ठाउँ त्यो हो नि। तर अलिकति हिजोभन्दा उहाँहरू बढी स्पष्ट भएर आउनुभएको छ। त्यसो भएको हुनाले म के भन्छु भन्दा यो लाभको फाइदा उठाउन दिनुपर्छ उहाँहरूलाई।
ओके,
तर अब यतापट्टिको कुरा के हो त भन्दाखेरि
अलिक सशङ्कित भइदिनु भयो त्यसले चाहिँ।
होइन, निश्चित रूपमा। अब यतापट्टिको कुरा चाहिँ के हो भन्नुहुन्छ भने यसमा मैले देखेको दुईवटा कुरा। एउटा चाहिँ के हो भन्दाखेरि हिजोको जुन सरकार चलाइयो नि, हिजो तपाईँको चाहिँ यहाँ राजतन्त्र अन्तर्गत, संवैधानिक राजतन्त्र अन्तर्गत चाहिँ नेपाली काङ्ग्रेस एमाले होइन थिए र त्यसको प्रतिपक्षको रूपमा राजतन्त्र सहित एमाले काङ्ग्रेसको प्रतिपक्षको रूपमा माओवादी आन्दोलन आएको हो।
थियो थियो।
त्यसो भएको हुनाले त्यहाँ प्रतिपक्ष थियो। जनताले जब 62-63को आन्दोलन पछाडि जनताले कसलाई रोजे भन्दा विकल्पलाई रोज्यो, क्या प्रतिपक्षलाई रोज्यो। तर पछिल्लो कालमा तपाईँको चाहिँ के भयो भन्दाखेरि काङ्ग्रेस एमाले र माओवादीले जब तपाईँको मिलिजुली सरकार बनाउन थाल्यो त्यसमा जनताले प्रतिपक्ष देखेन, तिनटै दल एउटै जस्तो भएपछि र त्यो तिनवटा दलले परिणाममा तपाईँको चाहिँ जनतालाई डेलिभरी जुन गर्नु पर्थ्यो होइन, जुन प्रतिबद्धता व्यक्त गरिएको थियो त्यसलाई कार्यान्वयन गरेर परिणाम दिनु नसकेको अवस्थामा जनताले विकल्प देखेन। त्यसो भएको हुनाले जनताले नयाँ विकल्प खोज्यो है।
ओके,
त्यसकारण हामी एकदमै स्पष्ट छौँ यो कुरामा। अब रह्यो कुरा के हो भन्दा यो अवस्थामा माओवादी पार्टीको आधारमा अहिले हामी भनौँ न माओवादी पार्टीसहित जुन चाहिँ बनेर
माओवादी भन्ने त क्वाप्प पारिहाल्नुभयो, नेकपा भन्ने बनाउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी बनेको छौँ। अब हाम्रो लागि के हो त भन्दाखेरि हामीले हेरेको दुईवटा कुरा। एउटा चाहिँ जति पनि कम्युनिस्टहरू छन् सब एक हुनुपर्छ, किनभने सबै हामीले विकल्प दिनु नसक्दाखेरि हामी क्राइसिसमा गयौँ होइन।
हो।
त्यसो भएको हुनाले हामीले विकल्प दिनुपर्छ। त्यस कारण हामीले आह्वान गरेको कुरा सब एक हौँ भन्ने हो। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको जुन हामीले एउटा चाहिँ पथ प्रदर्शक सिद्धान्त भन्छौँ नि, मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर भन्छौँ। माओवाद अहिले स्थगन भयो होइन, मार्क्सवाद र लेनिनवाद छ। तर त्यो कहिले बनेको भन्दा सयौँ वर्ष, 100 वर्षभन्दा अगाडिको कुरा हो, 100-150 वर्षभन्दा होइन अगाडिका कुराहरू हुन्। त्यसो भएको हुनाले अहिलेको चाहिँ विज्ञान प्रविधि जुन खालको चाहिँ तपाईँको चाहिँ मा परिवर्तन आयो होइन, तपाईँ आर्टिफिसियल इन्टेलिजेन्सले जुन ढङ्गले विकास गर्यो, रोबोटिक्सहरूले तपाईँको मानिसहरूको श्रमलाई चाहिँ विस्थापन गरेर नयाँ उत्पादनको क्षेत्र बनाउन थालिसक्यो।
मार्क्सले एआई नीति लेख्न भ्याउनु भएन।
त्यसकारण हिजो बनेको सिद्धान्त तपाईँको चाहिँ अहिलेको समाजको लागि ठ्याक्कै हुबहु त्यसलाई लागू गर्न सकिँदैन विचारको। त्यसकारण विचारको परिवर्तन गर्नुपर्छ।
अनि तपाईँहरूले त्यो त उहिले पोलेर खाइसक्नुभयो, तपाईँहरू कम्युनिस्ट नै होइन भनेर भन्नेहरू पनि छन्। जे होस् पार्टीका नाममा जीवन्त हुनुहुन्छ होइन, त्यो पनि तपाईँहरू अब धुली साथै हुने हो। दक्षिण एसिया हेर्ने हो भने कम्युनिस्टहरूको स्थिति कहाँ छ, बल्ल बल्ल त्यसबाट जोगिन मिल्नुहुन्छ कि भनेको मिल्न को आउनुहुन्छ त भन्दाखेरिमा जो जो व्यक्तिहरूलाई मन पराइएन हिजोका दिनमा त्यो त्यो व्यक्तिहरू घाँटी जोडेर अब हामी मिल्ने भयौँ आउँछौँ भनेर भन्नुहुन्छ। भनिसकेपछि दल पनि रहेन, विचार पनि नरहने स्थिति हो भने त नेता मात्र रहेर त के होला र?
होइन, यहीँ नै मैले त्यही कुरा तपाईँलाई अनुरोध गर्दै थिएँ। त्यो कुरा चाहिँ के हो भन्दाखेरि त्यो तपाईँको एन्टोनियो ग्राम्सी इटालीको चाहिँ उहाँ मार्क्सिस्ट नेता, उहाँले बडो राम्रो भन्नुभएको छ क्या एउटा कुरा। तपाईँ जब पुराना विचारहरू मरिरहेको हुन्छ, नयाँ विचार बन्दैन, त्यस्तो बेलामा चाहिँ मोन्स्टरले, राक्षसले शासन गर्छ अरे क्या। अहिलेको हाम्रो अवस्था के हो, समयमा के अरे समाजको मानिसको चेतनामा परिवर्तन भयो, अनि भौतिक के अरे स्थितिमा पनि परिवर्तन आएको छ होइन, चेन्ज भइ आएको छ, र तपाईँको विज्ञान र प्रविधिमा पनि ठुलो परिवर्तन आएको छ। तर सिद्धान्तको क्षेत्रमा हामीले यो परिवर्तनलाई आत्मसात गरेर विकास गरेको छैन भनेपछि ग्याप यहाँनिर हो क्या।
त्यो के हो नेतृत्वको सन्दर्भमा मिल्छौँ मिल्छौँ भन्ने?
हामीले त्यो पत्ता लगाएको छौँ। अब मैले आएँ यसरी, त्यस कारण अहिले हाम्रो ल्याकिङ कहाँ हो यो, त्यसो भएर यो हामीले पत्ता लगाएको छौँ। र हाम्रो कुरा के हो त भन्दाखेरि हामीलाई एकताको आवश्यकता छ, तर यसको साथसाथै हाम्रो एकता चाहिँ मेकानिकल एकता होइन क्या। यो विचार, यो स्थितिलाई को जुन चाहिँ च्यालेन्ज यसले चाहिँ उत्पन्न गरेको छ, यसलाई तपाईँको सम्बोधन गर्ने, एड्रेस गर्ने खालको चाहिँ सिद्धान्तको पनि विकास गरेर एकता गरिनुपर्छ भन्ने हो।
एमाले अध्यक्षले भनिसकेका छन् कि नीतिको सन्दर्भमा नेकपा एमालेको भन्दा उत्कृष्ट नीति कोही पनि होइन, यदि तिमीहरू समाहित भएर आउने हो भने यहाँ हो भन्ने कोणबाट उहाँले त्यही मञ्चमा पनि भाषा बोल्नुभयो।
होइन, उहाँलाई भन्ने छुट छ, तर मलाई के लाग्छ भन्ने त्यो स्थिति नबुझ्नु हो, अथवा मार्क्सको के अरे तपाईँको मार्क्सिजम भनेको चाहिँ के हो भने डाइनामिक प्रिन्सिपल हो क्या, थ्योरी हो यो।
के मिल्न चाहिँ खोज्या हो कि होइन, घुर्क्याउन खोज्या हो कि के चाहिँ हो त त्यो अभिव्यक्तिहरू?
अब
साझा एउटा अहिले मिलिहालौँ, भोलि बिहान भए पनि सकभरसम्म पार्टी एकता भएन भने कार्यकर्ता एकता गरौँ भन्ने, भोलिको दिनमा केही हुनै सक्दैन भन्ने, तेस्रो दिन गएर बिस्तार बिस्तार तल कार्यकर्ता तहबाट गरेर आउँ भनेर भन्ने
होइन, स्पष्ट कुरा के हो भन्नुहुन्छ भने विचारको क्षेत्रमा निकै ठुलो खाडल छ।
छ।
त्यसकारण हिजो जस्तो हतारमा होइन तपाईँको चाहिँ एकता गर्नु हुँदैन भन्ने कुरामा एकदम स्पष्ट हो। अहिले गर्ने के हो भन्दा विचारको पनि विकास गर्दै जाने, अनि तपाईँको सहकार्यको लेभललाई पनि विकास गरेर एक ठाउँ जाने बाटो खोज्न सकिन्छ। त्यसको त्यो भनेको चाहिँ सहकार्य हो। त्यसकारण पहिलो सहकार्य, अनि त्यसपछि त्यो सहकार्यले हामीलाई त्यो ठाउँमा पुर्याउँदो रहेछ भने एकता हो।
जनतालाई पत्याउने खालको सहकार्य पनि, जनतालाई मात्र नभनौँ तपाईँहरूका कार्यकर्तालाई पनि अहिलेको दिनमा पत्याउने सहकार्य भनेको अहिलेका जो नेतृत्वहरू छन् नि उनीहरू नेतृत्वभन्दा बाहेकको नेतृत्व होला नि होइन? त्यो रियलाइज गर्नु भएको छ?
होइन, दुइटै कुरा छ। एउटा चाहिँ के हो भन्दाखेरि आम रूपमा अब यो लुकाउने कुरा होइन, होइन, किन हामी महाधिवेशन मङ्सिरमा गर्दैछौँ, त्यसो भएको हुनाले स्पष्ट रूपमा अब कुरा गरेर जानुपर्छ।
ठिक छ।
हामी कहाँ के छ भने नेतृत्वको परिवर्तन आवश्यक छ भन्ने पनि आएकै छ होइन, किन भन्दा विचारको विकाससँगै नेतृत्वको पनि विकास हुने हो। तर त्यो ठाउँमा मैले अब भनिहाल्नुपर्छ त्यो ग्याप हामीले पुरा गरेको छैनौँ। त्यस कारण कसले कसले त्यो रिप्लेस गर्छ भन्ने चाहिँ जबसम्म टुङ्गो लाग्दैन पुरानो आफै विस्थापित हुँदैन। किन विस्थापनको लागि त नयाँले ठाउँ लिनु पर्यो, सक्नु पर्यो नि त होइन। त्यस कारण त्यो एउटा कुरा चाहिँ अहिले ग्यारेन्टी साथ भन्न सकिने होइन। तर के हो भन्दाखेरि चाहिँ पुरानो जुन चाहिँ नेतृत्वहरू छन् नि, मैले खालि मेरो पार्टीको मात्रै भनेको छुइनँ, सबै दलमा हेर्दा के देखिन्छ भन्दाखेरि त्यो लेभलको त्यो अहिलेको समस्यालाई सम्बोधन गर्ने विकास, विचारको विकास चाहिँ मार्क्सवादमा हामीले गरिसकेका छैनौँ।
ठिक छ, बुझेँ।
त्यस कारण त्यो ग्याप छ। त्यसो भएको हुनाले यो ग्याप पुरा गर्ने गरिकन चाहिँ तपाईँको नेतृत्वको आयो भने मलाई लाग्छ उसले ठाउँ पाउँछ।
माओवादी भन्ने दल त कार्यकर्ताले पनि अब बिर्सिसके जस्तो लाग्छ, तर लास्ट महाधिवेशन चाहिँ आठौँ थियो सायद, आठौँ महाधिवेशन थियो। आठौँ महाधिवेशनका बेला पनि प्रचण्डले म नेतृत्व छोड्न त चाहन्छु, तर म मेरो भन्दा पपुलर विचारका आधारमा, सङ्गठनका आधारमा र सिद्धान्तका आधारमा पार्टीभित्र मैले हस्तान्तरण गर्न सक्ने कोही देखिनँ, कोही हुनुहुन्छ भने आउनुहोस् पनि भनेर भन्नुभयो, तर कोही पनि जान सकेन। अहिले पनि हिजो अस्ति मात्र भन्दै हुनुहुन्थ्यो म त जान चाहन्छु, कोही हुनुहुन्छ भने आउनुहोस् भनेर भन्दै हुनुहुन्छ। उहाँको इच्छा किन पुरा गर्न नसक्या तपाईँहरूले? महाधिवेशन पनि हुँदैछ क्या र मङ्सिरतिर?
अब यो क्वेसन चाहिँ उहाँलाई नै सोध्नु पर्ला होइन, ठ्याक्कै खोज्नुभएको के हो भनेर। तर मेरो विचारमा चाहिँ के हो भन्दाखेरि यो मेकानिकल रूपमा आउनुहोस् भनेर अथवा मलाई रिप्लेस गर्ने कोही मान्छे पनि छैन भनेर यसरी तपाईँले जसो भन्नुभयो नि,
उहाँले भन्नुभयो।
अब मलाई चाहिँ के लागिराखेको छ भन्दाखेरि त्यो चाहिँ वातावरण बनाउँदै जानुपर्छ। जस्तो मलाई भन्नुहुन्छ भने म सधैँ यो पदमा बसिरहनुहुन्न। मैले एउटा अवस्था आइसकेपछि मेरो दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ मेरो त्यो परिस्थितिमा जसरी परिवर्तन भएर आउँछ त्यसलाई मैले आत्मसात गर्न सकिनँ भने मैले त्यसलाई सम्बोधन एड्रेस गर्न सकिनँ, एड्रेस गर्न सकिनँ भने मैले नै विचार गर्नुपर्छ म अब त्यसको लागि क्यापेबल छैन, त्यस कारण मैले छोड्नुपर्छ। यो एउटा कुरा हुन्छ। दोस्रो कुरा के हुन्छ भन्दा मैले यस्तो यस्तो वातावरण बनाउनुपर्छ ताकि त्यो विचार चाहिँ तपाईँको उम्रिने वातावरण बनोस्, होइन? अनि एउटा अवस्था आएपछि त्यसले चाहिँ मलाई मात्रै मेरो विचारलाई होइन, तपाईँ हामी सबैको यो सिङ्गो देशलाई रूपान्तरण गर्ने विचारको चाहिँ विकास हुनसक्छ।
त्यो दुवै हुन सकेको छैन।
अब त्यो बनाउने क्रममा चाहिँ हामी सबै लाग्नुपर्छ।
गर्न नसक्नु भने त प्रचण्डभन्दा बाहेकका नेताहरूको गल्ती हो नि।
होइन, यो दुवैको
उहाँले ल्याउनुहोस् भनेर भनिरहँदाखेरि जस्तो प्रचण्डले त मान्छे शक्तिमा भइसकेपछि जोसुकै होस् शक्ति सकभरसम्म विधानै संशोधन गरेर भए पनि उमेर त हटाएकै हो नि, सकभरसम्म म बाँचुन्जेलसम्म शक्तिमै बचौँ भन्ने त जसलाई पनि लाग्छ नि। हस्तक्षेप गर्नुहोस् भनेर भन्दाखेरि हाम्रो विकल्प यो हो, अर्थात् म हो विकल्प, तपाईँको बिँडो मैले धान्न सक्छु, अर्थात् म होइन भने यो नेताले धान्न सक्छ भन्ने विकल्प त तयार पारिएन नि।
होइन, कम्युनिस्ट पार्टीमा यो मेकानिकल रूपमा सोच्नु हुँदैन भन्ने मलाई लाग्छ। किनभने कम्युनिस्ट पार्टीमा चाहिँ के हो भन्दाखेरि
बाचुन्जेल
विचारको विकास हुन्छ नि, अहिले हाम्रोमा विचारको सङ्कट छ, तपाईँलाई मैले नढाँटी भन्नु होइन, विचारको सङ्कट छ।
हो।
त्यस कारण त्यो विचारको सङ्कटलाई सम्बोधन गर्नको लागि जसले विचार गरेर आउँछ नेता उही हुने हो, होइन? त्यसो भएको हुनाले म यहाँ कमरेड प्रचण्ड अथवा अर्कोको भन्ने व्यक्ति म त्यता जान्न। मेरो कुरा चाहिँ के हो भन्दाखेरि हामी सबैले त्यो उहाँले पनि त्यो वातावरण बनाइदिनुपर्छ, अरू पनि त्यसरी नै तयार भएर आउनुपर्छ। किनभने यो मुलुकमा उहाँको कारणले मात्रै तपाईँको चाहिँ कम्युनिस्ट पार्टी सेटब्याक हुने होइन नि। उहाँलाई हामीले तपाईँको चाहिँ दोष दिएर हामी सुख पाउँछौँ त? पाउँदैनौँ नि। किनभने उहाँलाई यदि उहाँले सक्नु भएन, उहाँले चाहिँ त्यो विकास गर्न सक्नु भएन, उहाँले लिड गर्न सक्नु भएन भने हामीले किन अब्जेक्सन गरेनौँ त, होइन? हामी पनि त दोषी हुन्छौँ। त्यस कारण अहिले मलाई एकजनालाई दोषी ठहराएर यो कुरा छलफल गर्नुभन्दा पनि हाम्रो ड्युटी चाहिँ के हो भने हामीले त्यो ठाउँमा अब मुलुकलाई लैजानुपर्छ, पार्टीलाई लैजानुपर्छ, जहाँ विचारको पनि विकास हुन्छ, कार्यक्रमको विकास हुन्छ। त्यति मात्रै होइन, म त के भन्छु भने हिजो हामीले जुन डेभलपमेन्ट मोडेल के अरे प्रयोग गऱ्यौँ नि, त्यो असफल भयो क्या। त्यसले पार्सियल रिजल्ट दियो तर फुल फ्लेज रिजल्ट दिएन। त्यस कारण त विकास मोडेल पनि नयाँ बनाउनुपर्छ भन्ने
तपाईँहरूले त्यो नेतृत्व विकास गरिसक्दासम्म नेपालमा कम्युनिस्ट नै रहन्छन् कि रहँदैनन् भन्ने चिन्ता चाहिँ यसो कुनै बेला सुतेको बेला पल्टेको बेला हुँदैन?
होइन। मलाई के लाग्छ भने अहिले जुन छ नि यो त बबल हो।
ए,
त्यस कारण यो बबल कति दिनसम्म यसले रहन्छ होइन, यसका विभिन्न पाटाहरू छन्।
तर त्यसको रिप्लेसमेन्ट फेरि तपाईँहरू नै हो भन्ने पनि त टुङ्गो छैन नि।
अब म नहोला तर विचारले हो। त्यस कारण मैले के भन्न खोजेँ भन्दाखेरि चाहिँ नयाँ विचार आयो जसले यो मुलुकको समस्यालाई सम्बोधन गर्ने विचार जसले जुन पार्टीले दिन्छ, जसले दिन्छ उसैले लिड गर्ने हो नि त। त्यस कारण बबलमा चाहिँ तपाईँको यता र उता हुनसक्छ, तर दीर्घकालमा मुलुकलाई अगाडि लैजाने भन्ने कुरा चाहिँ के हो भन्दा सुस्पष्ट विचार, सुस्पष्ट कार्यक्रम, सुस्पष्ट तपाईँको चाहिँ विकास मोडेल, यो तिनवटा कुरा जसले तपाईँको प्रस्तुत गर्न सक्छ त्यही पार्टीले, त्यही नेताले, त्यही नेतृत्वले देशलाई अगाडि लैजानु हो, नेतृत्व दिनु।
हस् मान्यज्यू, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद सम्झिनुभयो। आज संवाद गर्ने मौका मिल्यो तपाईँसँग, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद परशुराम तामाङ। उहाँसँग मैले सरकारको 100 दिनको थोरै समीक्षा गर्ने प्रयत्न गरेँ भने पार्टीभित्रको केही विषयवस्तु र सरकारले केही संविधानमा सुधार गर्न खोजिरहेका र त्यसमा उठिरहेको बहसको सन्दर्भ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।